म किरण सुवेदी आज फेरि तपाईहरुको माझमा नेपाल जर्मन ट्युटोरियल बोकेर आएको छु र आजको विषय हाम्रो पक्कै पनि तपाईहरुलाई थाहा छँदैछ, B1 को schriftlicher Ausdruck। आज हामी B1 को लेटर कसरी गर्ने त्यो गर्नेछौँ, जुन चाहिँ हामीले लास्ट टाइम B1 को Hörverstehen Teil 3 सम्म गरेका थियौँ। त्यहाँभन्दा अगाडि हामीले Leseverstehen को गरेका थियौँ र आज हामी Schreiben को schriftlicher Ausdruck। Sie haben von einer Freundin folgende E-Mail erhalten. तपाईले चाहिँ आफ्नो साथीबाट चाहिँ यो इमेल पाउनुभयो रे। Erhalten भनेको के हो? यहाँ म तपाईहरुलाई लेखिदिन्छु, पढ्नु एकदम बुझ्नुपर्छ, नबुझेसँग केही हुँदैन। यो erhalten भनेको के हो भनेदेखि erhalten भनेको bekommen हैन। यो erhalten र bekommen भनेको एउटै हो, bekommen। यो erhalten र bekommen भनेको एउटै हो हैन, यसमा कन्फ्युज हुन हुँदैन। इमेल erhalten भनेको इमेल bekommen गरेको। र अब यहाँ हामी पढौँ हैन, सरी यहाँ हामी पढौँ। अब हामी यहाँ पढ्दा के छ त, लिब अथवा लिबेर हैन, के छ अब यहाँ जे हालेन भयो, तपाईको साथीबाट पाउनु भयो, यहाँ तपाईको नाम आउँछ। यदि तपाईको साथीले तपाईलाई पठायो भए यहाँ तपाईको साथी हुन। Danke für deine nette Einladung हैन, nette Einladung को लागि चाहिँ तँलाई एकदम धेरै धन्यवाद। Ich komme dich gerne besuchen, म चाहिँ तँलाई भेट्नलाई अब आउँछु भन्यो हैन। अनि um deine Land kennenzulernen, तेरो देशलाई, तेरो देशसँग चिनजान गर्न पनि। अब kennenlernen भनेको चिनजान गर्नु। अब यहाँ यो चिठीमा चाहिँ के छ भनेदेखि तेरो देश घुम्नलाई आउँछु, तेरो देशको यताउता चिनजान गर्नलाई आउँछु, तेरो देश चिन्नलाई घुम्नलाई भन्न खोजेको हैन। Wie du weißt, तँलाई थाहा छँदैछ। War ich ja noch nie da, म कहिले पनि त्यहाँ आएको थिएन तेरो देशमा। नि भनेको कहिल्यै पनि, यहाँ नि छ नि, यो नि भनेको चाहिँ यो छ नि, यो नि भनेको कहिल्यै पनि, नि भनेको नेभर, NEVER never. यहाँ लेख्दा जस्तो सुकै होस् तपाईँले बुझ्नुहोस्। नि भनेको नेभर, दा भनेको there, दा भनेको there, THER there हैन, दा भनेको there. Wie du weißt, तँलाई थाहा छँदैछ। War ich ja noch nie da, म कहिले पनि त्यहाँ आएको थिइनँ भने हैन। अनि wann wäre die beste Zeit, अब wann wäre die beste Zeit, अब बेस्ट टाइम चाहिँ कहिले हो? अब तपाईहरुले मेरो ट्युटोरियल हेर्नुभयो कि भएन, कन्युक्टिभ आइन्स र कन्युक्टिभ zwei को, यो कन्युक्टिभ zwei भयो हैन, भेर कन्युक्टिभ zwei मैले के भनेको थिएँ, जहिले पनि zwei भन्ने बित्तिकै दुईटा पुङ्ट, यो दुईटा पुङ्ट माथि आयो नि कन्युक्टिभ zwei सिद्धियो हैन। त्यो राम्रो आइडिया बताएको मैले। अनि यो wann wäre die beste Zeit, कहिले चाहिँ एकदम बेस्ट समय कहिले हुन्छ, dich zu besuchen, तँलाई भेट्नलाई चाहिँ, तँलाई म भिजिट गर्न आउँदा चाहिँ कुन समय ठिक होला भनेर यसले सोध्यो हैन। अब जाम, Ich weiß noch nicht einmal, मलाई थाहा छैन कि ob ich bei euch, also ob es bei euch im Sommer sehr heiß wird, मलाई थाहा छैन कि तिमीहरूकोमा समरमा एकदम तातो हुन्छ कि हुँदैन भनेर मलाई थाहा छैन भन्ने हैन। Allzu große Hitze, große भनेको अब यहाँ große भन्ने बित्तिकै ठुलो भएन, यहाँ große Hitze भनेको हिट, Hitze भने अब घाम एकदम तात्छ नि त्यसलाई Hitze भन्छ, Hitze, Hitze, große Hitze भनेको एकदम तातोपन भन्न खोजेको यसले। Mag ich nämlich nicht, मलाई चाहिँ große Hitze चाहिँ mag भनेको के हो त, मन पराउनु, mag भनेको लाइक गर्नु, लाइक मलाई चाहिँ लाइक मन पर्दैन große Hitze भन्ने हैन। अब यहाँ अर्को कलर लिउँ। Und gibt es sonst noch irgendwelche Dinge, die ich wissen sollte? अरू केही कुराहरू छन् त त्यो जुन चाहिँ मैले थाहा पाउनु पर्ने। Bevor ich diese Reise mache, यो भिजिट गर्नुभन्दा अगाडि मैले थाहा पाउने कुराहरू केही छ त भनेर तपाईँलाई सोध्यो त्यो फ्रेन्डिन साथीले हैन, छ त भनेर सोध्यो। अब यहाँ दिन bitte schreib mir möglichst bald, damit ich mich gut auf die Reise vorbereiten kann. Möglichst bald भन्न खोजेको अब bitte schreib mir möglichst bald हैन, मलाई चाहिँ एकदम सके भन्दा möglich भनेको पोसिबली, एकदम चाँडोभन्दा चाँडो चाहिँ मलाई श्राइबेन भनेको लेटर फिर्ता लेख ताकि म राइजेको लागि फोबेराइटन गर्न सकौँ, प्रिपेयर गर्न सकौँ। फोबेराइटन भनेको प्रिपेयर लेख्नुहोस् है तपाईँले, फोबेराइटन भनेको प्रिपेयर गर्नु हैन, भिसन भनेको टु नो थाहा पाउनु हैन, अनि त्यहाँबाट डिङ्गे भनेको थिङ्स हैन, अनि राइजे भनेको त ट्राभल भयो हैन, यो मेन मेन कुरा। अनि के छ यहाँ, जोमर भन्ने थाहा भयो, हिट्चे भनेको हट एकदम टेम्परेचर बढी भयो भने, माग भनेको लाइक हैन, बेजुखन भनेको टु भिजिट हैन, केनन ल्यार्नन भनेको आइनलाडुङ भनेको इन्भिटेसन। पुरै लेख्नुहोस् है तपाईँहरूले, सबै लेख्नुपर्छ। बिटे श्राइप मिया हैन, श्राइप मिया möglichst damit ich mich gut auf die Reise vorbereiten kann हैन। Herzliche Grüße Mariana. कसले लेखेको रहेछ? मारियानाले लेखेको रहेछ, मारियानाले। अब तल आयो हामीलाई, अब तल के भनेको छ? Antworten Sie die E-Mail, schreiben Sie etwa zu alle vier Punkten। एउटाबाट vier Punkte लेख्नु पर्यो हामीले, तर vier Punkte लेख्नै पर्छ भन्ने छैन। के अरे सरी, मैले यहाँ तपाईँहरूलाई सरी होइन, schreibe etwa alle vier Punkte, 1 2 3 4, यो vier Punkte भनेको यसले मैले झुक्केछु, यो vier Punkteको चाहिँ सबैको उत्तर दिनुपर्ने भयो। Welche Ausflüge Sie mit Mariana machen wollen? अब यदि मारियाना चाहिँ तपाईँसँग आइसकेपछि नेपालमा तपाईँ उसँग चाहिँ कहाँ कहाँ चाहिँ सानो आउसफ्लुगे कहाँ गर्न चाहनुहुन्छ, जस्तै गोदावरी, सुन्दरी जल हैन, कता, त्यो सबै त्यसलाई बताउनु पर्यो। अनि त्यहाँबाट अर्को नम्बरमा यसमा के भन्छ, Was die beste Jahreszeit für die Reise। अब कुन समयमा चाहिँ एकदम बेस्ट छ त त्यहाँ नेपाल राइजे गर्नको लागि अब हामीले हैन, त्यसलाई पनि त्यो लेखिदिनु पर्यो यति बेला आइज भनेर। Welche Kleidung Sie mitnehmen soll। अब कुन चाहिँ कपडा, क्लाइडुङ भनेको कपडा लेखिहाल्नु, क्लाइडुङ भनेको क्लोथ्स कपडा, कपडा, मिटनेमेन भनेको लिएर आउने, मिटनेमेन भनेको लिएर आउने। त्यो केटीले चाहिँ कुन चाहिँ कपडा लिएर आउनु पर्यो त नेपाल आउँदा? यदि समरमा आउने भयो समरको लिएर आइज भन्नु पर्यो, अब विन्टरमा आउने भयो जाडोको लिएर आइज भन्नु पर्यो हैन, अथवा अब हामी माउन्ट एभरेस्ट चढ्न जाने हो भने त्यही अनुसारको लुगा लिएर आइज भन्नु पर्यो यसलाई हैन, त्यो अनुसार हामीले गर्नुपर्छ। अब अर्को नम्बरमा जाउँ। Wie Sie sich am besten auf die Reise vorbereiten kann। अब तपाईँले चाहिँ अब त्यो राइजेको लागि चाहिँ कसरी चाहिँ एकदम राम्रोसँग प्रिपेयर गर्न सक्नुहुन्छ त त्यो उसलाई लेख्नु पर्यो। Überlegen Sie sich vor dem Schreiben। लेख्नुभन्दा अगाडि उबलेगन भनेको सोच्नुहोस्, विचार गर्नुहोस् भने उबलेगन लेखिहाल्नु है मिनिङ। उबलेगन भनेको सोच्नुहोस्, विचार गर्नुहोस्। Vor dem Schreiben लेख्नुभन्दा अगाडि। Eine passende Reihenfolge, passende Reihenfolge भनेको चाहिँ सुइटेबल राइनफोल्गे भनेको के हो अब नेपालीमा थाहा भएन। जे होस् लेख्नुभन्दा अगाडि चाहिँ सोच्नुहोस् कसरी मिलाएर लेख्ने राइनफोल्गे हैन। Der Punkt einen passende Betreff, Betreff भनेको के हो त? माथि बेट्रेफ लेख्नु पर्यो, अहिले हामी गर्नेछौँ त्यो, don't worry. Eine passende Anrede, Anrede भनेको के हो? Sehr geehrte Damen und Herren। अब यो त साथी भयो, साथीलाई त लिबे लेख्दैन भयो, लिबर। अब केटी हो भने केटा, केटाहरू हेरेर हुन्छ नि त, लिबे लिबर होइन, त्यो हामी सबै अहिले पढ्नेछौँ, त्यसमा don't worry. Anleitung und eine passende Schluss। अब passende Schluss पनि लेख्नुपर्छ लास्टमा, schöne Grüße mit freundlichen Grüßen के के हो त्यो अब हामीले अहिले लेख्नु पर्दछ। ल अब हामी यसको लेटर लेख्नेछौँ। अब यसलाई हामी सबैभन्दा बेस्ट चाहिँ के गरौँ भनेदेखि एउटा म वर्ड डाटा खोल्छु अनि त्यसमा हामीले लेखौँ है त, एकदम सजिलो तरिकाले जाऊँ। ओहो तनाव पो दियो त, एकदम सजिलो तरिकाले जाऊँ हैन। के भनेको छ, पुङ्टे, अहिलेको पुङ्टे कहाँ हो? अब म यहाँ माथिबाट लेख्छु। सबभन्दा माथि कसले लेखा त हामीलाई चिठी? हामीलाई चिठी कसले लेखा? यहाँ माथि छ, यहाँ मारिन। अब यहाँ के लेख्नु पर्यो? यो त साथी हो हाम्रो, हालो लेख्ने भयो, हालो मारियान। अनि जहिले यो कमा, तपाईँले मेरो चिठी लेख्ने स्टाइलको भिडियो हेर्नु भयो कि भएन, त्यो हेर्नु भएको छैन भने कृपया हेर्नु होला। त्यो हेऱ्यो भने तपाईहरुलाई चिठी लेख्न कुनै पनि ठुलो कुरो हुँदैन हैन। अब त्यो पछि के भनेको छ, यसले त हामीलाई चिठी लेख्यो हैन, Vielen Dank für deine nette Einladung भनेर त्यो केटीले तपाईलाई भन्यो, केटी आउन थाल्यो। अब हामीले पनि लेखिदियो भयो Vielen Dank, अब त्यहाँ जे छ त्यही लेखिदियो भयो। हामीले पनि धन्यवाद त दिनु पर्यो त्यसले इमेल लेखेर, के अरे इमेल हामीले फेरि Einladung भन्ने होइन, हामीले त Einladung पठाएको होइन नि त। Vielen Dank für deine Vielen Dank für deine Rückmeldung. त्यो Vielen Dank für deine Rückmeldung हैन, हामीले त्यसलाई लेटर पठाएको थियो, लेटर पठाएपछि त्यसले हामीलाई फेरि चिठी लेखी के अरे लेटर लेखी धन्यवाद भनेर। अनि ich freue, पहिला पुङ्क्टबाट हेरौँ, यहाँ हेर्नुहोस्, Welche Ausflüge Sie mit Marianne machen wollen। पहिला लेख्नु पर्यो कि ich freue mich, dass du mich besuchen kommst हैन, त्यो लेख्नु पर्यो। यसबाट हामीलाई एक पुङ्क्ट पाक्यो। अब welche Ausflüge Sie mit Marianne machen möchten। Ich अथवा wir machen kleine Ausflüge in der Nähe. Wir machen kleine Ausflüge. Wir fahren nach, अब कहाँ जाने त्यही लेखिदिनु। एकदम सजिलो है, मैले तपाईहरुलाई यो गाह्रो बनाएर लेखेको छैन, मैले सजिलो बुझ्ने तरिकाले यसरी लेख्दा नि हुन्छ हैन। अब यसरी लेख्दा पनि हुन्छ। अब तपाईहरुको टिचरलाई अब त्यति राम्रो पढाउन आएन भने त के कुरा गरौँ हैन, नत्र यो लेख्दा एकदम राइट हो। अब किनकि हामीलाई बुझ्ने तरिकाले मिठो तरिकाले राम्रो लेख्ने हो। Wir fahren nach, अब कहाँ जाने, अब तपाईँ त्यो केटीसँग wir fahren nach, wir fahren nach, अब कहाँ पर जाने, wir besuchen होइन, wir fahren भन्दा नि wir besuchen Annapurna Base Camp. Wir besuchen Annapurna, Annapurna यसरी लेख्छ लेख्दैन थाहा छैन, हेर्नु। Wir besuchen Annapurna Base Camp होइन, nachdem wir Annapurna besucht haben। भन्नु है, यहाँ तपाईँहरूलाई मिलेन, म ठुलो बनाउँछु। Nachdem wir Annapurna besucht haben, machen wir 2 Tage Pause und हैन, यो एउटा पुङ्क्टको मात्र हो है, त्यो माथिको मात्र, टागेमा ठुलो हुन्छ टाग, अनि Tage Pause, Tage Pause, danach gehen अथवा fahren wir nach Jawlakhel, wo wir Zoo besuchen können। यो एउटा पुङ्क्ट भयो हैन। मैले भने नि तपाईहरुलाई यो यसको सिद्ध्यो हो, यसको सिद्ध्यो हैन, यसको सिद्ध्यो। अब यसको पुन भयो Was die beste Jahreszeiten, अब त्यो ल्याउनु पर्यो। अब कति बेला आउने समय, यो नम्बर 1 को सिद्धियो है। अब अर्को चाहिँ Die beste Jahreszeiten ist कहिले हो त? The beste Jahreszeiten अब के लेख्ने? अब die beste Jahreszeiten ist Sommer। Sommer पनि कहिले? अगस्तमा पर्छ हैन, अगस्त अथवा जुलाई अगस्ततिर पर्छ। Sommer। Wenn du da frei hast, komm bitte im Sommer। सिद्धो, यसको नि सिद्धो। अब यसको नि सिद्धो हेर्नुस् है। अब यसको welche Kleidung Sie mitnehmen soll। त यसलाई बढाउन पनि सकिन्छ है। फेरि अब तपाईले बढाउन सक्नु भएन भने यति नै ठिक छ, नत्र यसमा के लेख्न सकिन्छ भने im Sommer haben wir viel Touristen und das macht Spaß, wenn alle unterwegs sind। सिद्धो हैन? सिद्धो। यसलाई जोमा ठुलो लेख्छ यहाँ, सरी, जोमा स्पास। अब अर्को नम्बरमा के लेखेको छ? Kleidung। Welche Kleidung Sie mitnehmen soll हैन, उसले चाहिँ कुन Kleidung लिएर आउनु पर्यो अरे। अब bitte bring bitte bring die Sommerkleidung mit। अब किन त? Weil es hier warm ist. Du kannst auch अथवा du kannst auch ein paar Winterjacke. Du kannst auch ein paar Winterjacke mitnehmen. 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 किन त? किन त? Weil wir gehen, weil wir fahren auch, weil wir auch Annapurna besuchen। हैन, हामीले अन्नपूर्ण besuchen गर्ने भने नि त माथि, अनि ज्याकेट पनि लिएर आइज भन्नु पर्यो, विन्टर ज्याकेट त्यहाँ लाउनलाई हैन। पुनः besuchen सिद्धियो। अब यसको पालो Wie sich am besten auf die Reise vorbereiten kann। Wie sie sich am besten auf die Reise vorbereiten kann। उसले चाहिँ राइजेको लागि एकदम कसरी vorbereiten गर्न सक्छ त्यसरी नै अब तपाईलाई के छ त्यो लास्टमा लेख्ने। त्यो तपाईहरुले जे होस् आइडिया पाउनु भयो जस्तो मलाई लाग्छ। यति भएपछि तपाईहरुलाई चिठीमा ल हेर्नुहोस् टक्क माथिबाट लेख्यो तल। अब त्यहाँ हाम्रो यहाँ त अझै 2-3 सेन्टेन्स आउँछ लास्टको। अनि liebe Gruß सिद्धो। अनि तपाईको नाम एलिजा अथवा तपाईको के नाम हो, स्टेफेन अथवा स्टेफान अथवा तपाईको नाम KRISHN Krishna अथवा सूर्य, तपाईको जे छ त्यही लेखिदिनुहोस् नाम। यति लेखेपछि हामीलाई सिद्धो, तनाव हाम्रो सिद्धो। हामीलाई चिठी लेख्न त्यति गाह्रो छैन, 30 मिनटको हो। तपाईँले अब यो त हाम्रो, मैले त तपाईँहरूलाई यो त आइडिया मात्र दिएको कसरी लेख्ने हैन। यहाँ तपाईँले बढाउन सक्ने नसक्ने त्यो तपाईँको हातमा हो। तर म के भन्न चाहन्छु भने यो एउटा पुङ्क्टबाट, जस्तो यो एउटा छ नि, यो एउटा पुङ्क्टबाट चाहिँ तपाईँले के गर्नुहोस् भनेदेखि एटलिस्ट दुई तीनटा सेन्टेन्स बनाउनुस् यसबाट, एटलिस्ट दुईटा, थोरैमा दुईटा, धेरैमा तीनटा, 3 3 4, 4 3 12वटा, 12वटा सेन्टेन्स भएपछि त हामीलाई बे आइन्समा यो कति नम्बरको हुन्छ त्यसको नम्बरको नम्बर पाक्छ। ल अब हाम्रो अर्को छ है म्युन्टलिख, यो श्रिफ्टलिस भयो। यो म्युन्टलिस चाहिँ हामी पक्कै पनि अर्को ट्युटोरियलमा गर्नेछौँ। यो म्युन्टलिख कसरी गर्ने, हाम्रो यो सबै टाइल आइन्सको टाइल नेमरिन आइन्स, टाइल 2, यो बिल्ड बेसराइबुङ अनि टाइल 3 गेमाइन्जाम एटवास प्लानेन, यो पनि हामी पक्कै गर्नेछौँ तर अर्को ट्युटोरियलमा, किन आजको ट्युटोरियल 20 मिनटभन्दा बढी भइसकेको छ। त्यसैले आजको ट्युटोरियलमा तपाईहरुलाई यति भन्दै मेरा दुई चार शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार।